NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्न।
धेरै कलाकारले बाढीबाट प्रभावित मानिसका लागि सामाजिक सञ्जालमा स्ट्याटस लेखिरहँदा वा केही कलाकारले रकम सहयोगको घोषणा गरिरहँदा हास्य कलाकार सीताराम कटेल धुर्मुस भने महोत्तरी पुगिसकेका थिए। महोत्तरीमा पहिले नै खाद्यान्न र डाक्टरको बन्दोबस्त मिलाइसकेका धुर्मुस आइतबार बेलुकी नै सहयोगमा खटिएका थिए। उनै सीताराम र कुञ्जनाको धुर्मुस सुन्तली फाउन्डेसनले मंगलबार बेलुकी सामाजिक सञ्जालमा केही तस्बिरहरू पोस्ट गर्यो। सामाजिक सञ्जालमा यी तस्बिरहरू सार्वजनिक हुने बित्तिकै धुर्मुसको कामको प्रशंसा हुन थालेको छ। यो समाचार लेखिरहँदा धुर्मुसको कामको प्रशंसा गर्नेले उनलाई विभिन्न उपनाम दिइसकेका छन्। आखिर कस्तो थियो तस्बिर र उनले लेखेको समाचार? न खाने गाँस छ, न त बस्ने बास छ। सम्पत्तिको नाउँमा शरीरमा एक सरो लुगा बाहेक केही छैन। निरन्तरको अविरल वर्षाले सप्तरी जिल्लाको भारदह स्थित कोशी बाँध किनाराका बाढी पीडितको व्यथा हो यो। हामीले लिएर गएको राहतको सामग्री उहाँहरू रहेको स्थानसम्म पुर्याउन निकै कठिन परेपछि उहाँहरूलाई सुरक्षित स्थानमा भेला गराई मुस्किलले राहत प्रदान गरियो। फाउन्डेसनको आधिकारिक पेजमा यही लेखिएको थियो। स्थानीयलाई सुरक्षित स्थानमा सार्नका लागि धुर्मुस आफै खटिएका थिए। कम्मरभन्दा माथिसम्म डुबाउने पानीमा आफै पसेर धुर्मुसले एक बालकलाई काँधमा बोकेका छन्। यो तस्बिर अहिले सामाजिक सञ्जालमा निकै चर्चित मात्रै भएको छैन, धुर्मुसको कामको चौतर्फी प्रशंसा पनि भएको छ। तीनवटा एकीकृत नमुना बस्ती बनाइसकेका धुर्मुसलाई तपाईहरू के भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।